आदरणीय दर्शकवृन्द, आज हामी यस्तो प्रतिभाशाली व्यक्ति जो अग्रज हुनुहुन्छ उहाँको घरमै हामी आज यो सेभ the nation मिडिया र रिटायर्ड क्लब अफ नेपालको प्रस्तुति र राष्ट्र संरक्षण साप्ताहिक सँगै हाम्रो प्रताप, हाम्रो सहकर्मी प्रताप राणा मगरका साथ हामी यहाँ आइपुगेका छौँ। उहाँलाई हामी आज तिनवटादेखि चारवटा विधामा उहाँसँगको एउटा सानो भलाकुसारी हामी अहिले गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ चन्द्रमान प्रधान। उहाँ एउटा कृषि क्षेत्रलाई लिएर कृषिलाई व्यवस्थापन कसरी गर्नुपर्छ ती विषयलाई लिएर विभिन्न अरू अन्य विधाका पनि व्यवस्थापन कसरी गर्ने भन्ने किसिमलाई लिएर एकदम अध्ययन पनि र अनुभूति पनि र प्रयोगात्मक पनि सँगसँगै लिएर अहिलेसम्म देशको एउटा चाहिँ मानिलिउँ यो देशलाई कसरी बनाउन सक्ने, किन व्यवस्थापन कमजोरी भयो भन्ने चिन्तन लिएर उहाँ अहिले यसपालि अहिले हामीसँग हुनुहुन्छ। हजुर नमस्कार बुवा, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु, ठिकै छ।
देशको स्थितिलाई कसरी हेर्नु भएको छ?
देशमा अब नेपालको विकास प्रयास 2007 सालदेखि भएको हो।
हजुर
जुन बेलामा हाम्रो एकतन्त्रीय शासनलाई अन्त्य गरिकन विकास प्रशासनको लागि, विकासको लागि प्रजातान्त्रिक व्यवस्था सुरु भयो।
हजुर हजुर
तर यो हुँदा हुँदै पनि 7 सालदेखि झन्डै झन्डै 72 सालसम्म हामी अनेक सङ्घर्षमा गएर बल्ल 72 सालमा हामीले संविधान पायौँ र जनताले बनाएको संविधानको रूपमा आएको छ।
हजुर।
अब यसले
यो मैले भन्न खोजेँ यहाँलाई 2007 सालदेखि भन्दा पनि अगाडिको अनुभूति र अहिले गणतन्त्रसम्म आएसम्मको अनुभूति चाहिँ यहाँले कस्तो संक्षेपमा?
एउटा सबभन्दा पहिलो कुरा त 7 सालभन्दा पहिले एकतन्त्रीय शासन नेपालमा चलेको थियो।
एकतन्त्रीय शासन थियो,
पहिलो राणाहरूले आफ्नो जाने हुकुमी शासन, उसको मनमा जे आयो त्यही नै गर्ने शासन थियो है।
हुकुमी शासन थियो,
त्यहाँबाट सुरु भयो र पहिलो ऊ भयो। अहिले भर्खर हिजो जाने नेपालको संविधान, नेपालको त्यो बजेट पेस भएको 74-75मा, त्यसमा 12 खरब 80 अरबको झन् बजेट आएको छ।
बजेट अरब हजुर आएको, हजुर हजुर
पहिलो बजेट चाहिँ नि राणाकाल, राणा र कङ्ग्रेसको जोइन्ट उसबाट आएको छ 9 सालमा। त्यसमा जम्मा 3 करोडको बजेट थियो 9 सालमा, 3 करोडको बजेट।
9 सालमा जम्मा 3 करोडको बजेट थियो, अहिले खरबमा पुगिसक्यो।
अब खरब पनि 12 खरब 12.5-13 खरबको रूपमा हामी चाहिँ बढ्दैछ।
हजुर
भनेपछि यसले त्यो बेलामा जाने कुनै विकास प्रशासन र विकासको जाने मतलब थिएन। यिने गिनेको औँलामा गर्ने दुई तिनवटा स्कुल थियो, दुई तिनवटा अस्पताल थियो, बस्ती थियो। यहाँ जानलाई पनि एउटा काठमाडौँबाट बाहिर जानलाई पनि राजधानी लिएर जानुपर्ने अवस्था थियो।
थियो,
अब अहिले खुल्ला रूपमा भएको छ र विकास प्रयासहरू गरेर अहिले हामीहरू झन्डै झन्डै 800 850 डलरको प्रति व्यक्ति आम्दानी भएको मुलुकको रूपमा हामी बढ्दैछौँ र निकट भविष्यमै भनौँ 2022सम्म हामी एउटा विकासशील मुलुकको उसमा हामी चढ्दैछौँ।
चढ्दैछ। पञ्चायती व्यवस्थाको अनुभूति कस्तो छ नि?
अब पञ्चायत व्यवस्थापन हुँदा राणा शासन हटाएपछि हामीले पञ्चायत शासन लागू गऱ्यौँ। पञ्चायत शासन आउँदाखेरि अब हुन त महेन्द्रको पालादेखि नै आयो, त्योभन्दा पहिले जाने हामी कहाँ जाने र काङ्ग्रेसबाट प्रजातान्त्रिक सरकार सुरु भयो, इलेक्टेड गभर्मेन्ट आएको थियो, तर त्यसलाई काम गर्न दिएन।
हजुर दिएन,
नदिएर जाने नेपालको आफ्नो आबहावा सुहाउँदो भनेर महेन्द्रले आफ्नो शासन चलायो है।
चलाए, हजुर
र त्यो पनि के भन्नेलाई एउटा सीमित सिद्धान्तको आधारमा चलाएको हुनाले त्यसलाई फुल्ली डेमोक्रेटिक रूपमा चलाउनु दिएन काङ्ग्रेसलाई।
चल, हजुर हजुर दिएन, हजुर हजुर
त्यो नहुँदाखेरि त्यसले जुन विकास प्रयास हुनुपर्ने थियो, चाहे सामाजिक भनौँ, चाहे राजनैतिक भनौँ, चाहे आर्थिक भनौँ, त्यसले चाहिँ त्यो लिन सकेन।
हजुर सकेन।
लिन खोजेको 17 सालमा फेरि विडम्बना सुरु भएर सबै विध्वंस भएको छ।
यहाँले गरेका जुन कार्यहरू व्यवस्थापन सम्बन्धी, कृषि सम्बन्धीका व्यवस्थापनको कार्य सम्बन्धीको एक झल्को पछाडि फर्केर हेर्दाखेरि
अब मेरो चाहिँ मैले आफ्नो पढाइ सकिएपछि, मैले एमए भूगोलमा गरिसकेपछि म कृषि विकास ब्याङ्कमा संलग्न भएँ।
हजुर हजुर
कृषि विकास ब्याङ्क भन्दा पहिले अझ सहकारी ब्याङ्क भन्ने थियो। त्यो सहकारी ब्याङ्क चल्न नसक्ने अवस्था पछि त्यसलाई कन्भर्ट गर्ने कृषि विकास ब्याङ्कको रूपमा हामी त्यसलाई परिणत गऱ्यौँ र यसले विकास प्रयासको निकै राम्रो काम गरेको छु।
हजुर हजुर
र अहिलेसम्म पनि एउटा राम्रो विकास प्रयास चाहिँ कृषि विकास ब्याङ्कबाट भइरहेको देख्छु। र यो चाहिँ आफ्नै पुँजी, आफ्नै साधन स्रोतबाट चाहिँ आफ्नै व्यक्तिबाट चलाएको यो है। अरू कुनै जना अब जस्तो नि हामीभन्दा पुरानो कृषि विकास ब्याङ्क न पुरानो नेपाल ब्याङ्क भए पनि यो चाहिँ झनै झनै उसमा अवस्थामा थियो, अहिले फेरि त्यो चाहिँ नि राम्रै चाहिँ उसमा आएको छ। अब अहिले त तपाईँको 28-30वटा त कमर्सियल ब्याङ्कहरू छ है।
हजुर
त्यसले गर्दाखेरि अब हाम्रो यहाँ विकास प्रयासको लागि चाहिने पुँजीगत स्रोत साधन हाम्रो आफ्नै आन्तरिक स्रोतबाट परिचालन हुन गइराखेको छ है।
हजुर। अब 2015 सालमा
चुनाव
चुनाव भयो र तत्कालीन अवस्थामा संविधान पनि आयो, 17 सालमा आयो, 15 सालमा आयो, फेरि 17 सालमा पनि यो पञ्चायत
आयो 17 होइन 15 सालमा होइन, 15 सालमा आएको डेमोक्रेटिक कन्स्टिट्युसन थियो, तर यो पनि अलमोस्ट गाइडेड रूपमा महेन्द्रको धेरै लेगासी भएको चाहिँ हो त्यो है।
थियो। हजुर हजुर
अब यसलाई पनि कङ्ग्रेस गभर्मेन्ट त्यो बेला विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो बाई इलेक्सन, उहाँले 2/3 मेजोरिटी ल्याएर गर्नुभयो, तर उहाँलाई काम गर्न दिएन।
हजुर। दिएन,
नदिँदाखेरि महेन्द्रले आफ्नो जाने प्रभुत्व कायम गरिकन यो जुन विकास प्रयास छ त्यो विकास प्रयासलाई त्यहाँ रोकिदिएर उहाँले एकलौटी शासन फेरि अर्को जाने संविधान जारी 19 सालमा आएर जारी गरिकन जसमा जाने गाइडेड आएकै डेमोक्रेसी रूपमा जाने त्यसलाई गर्न खोज्दाखेरि त्यो चाहिँ दिगो रूपमा चल्न सकेन, जनआकाङ्क्षा पुरा हुन सकेन।
रोकिदिएर संविधान जारी गर्यो 19 साल। हजुर। त्यसलाई सकेन।
नभएपछि यसको चाहिँ 62 सालदेखि चाहिँ 52देखि 62सम्मको चाहिँ मतलब हिंसात्मक नै हाम्रो आन्दोलन भयो र 15-17 हजार मान्छेहरूले ज्यान गुमाउनु पर्यो।
हजुर। गुमाए। हजुर।
र त्यसपछि बल्ल आएर जाने जब राजतन्त्रै हटेपछि अनि बल्ल विकास प्रयासको अहिले सुरु भइराखेको महसुस भएको छ।
सुरु भएर अब संविधानलाई हेर्दाखेरि हजुरको 2017, 2015, 2019, 2046 अनि त्यस पछाडि आएर 2046 एकैचोटि आएर चाहिँ हजुरको चाहिँ 2072 लागू भयो।
73मा
2072 73को यसमा त कार्यान्वयन हुन बाँकी नै छन्। निहालेर हेर्दा यी सबै संविधान यहाँले त अध्ययन पनि गर्नुभएको छ। संविधानलाई अध्ययन गर्दा कतिको फरक पाउनु भएको छ?
होइन, फरक भन्दा पनि के भयो भने हामी कहाँ जम्मा 6वटा 7वटा संविधान बनिसकेको छ अहिलेसम्म, पद्म संसददेखि अहिलेसम्म आएर होइन धेरै संविधान बन्यो।
मानिसका
तर संविधान आफै कुनै साध्य होइन, साधन हो है।
साध्य होइन, साधन हो।
अब यो साधनको लागि सायद पञ्चायत कालमा पनि यदि विकास प्रयासको गरेको भएदेखि अथवा उसमा देवको बेलामा संसदीय जुन संविधान बन्यो 15 सालमा त्यो बन्यो, त्यसलाई पनि काम गर्न दिएको भए हुन्थ्यो।
हजुर।
तर काम गर्न नदिइकन त्यसलाई अडङ्गा लाएर आफ्नै व्यक्तित्वको उसमा भयो। त्यसले गर्दाखेरि पहुँच मात्र आफ्नो प्रभुत्व मात्र देखाउनु प्रभुत्व बढ्दै गएपछि र छिमेकी मुलुकहरूको पनि यसमा केही प्रभावहरू भएको भनौँ, त्यसले गर्दाखेरि पनि यसलाई चाहिँ विकास प्रयास हुन दिएन र संविधानलाई कार्यान्वयन गर्न दिएन।
आफ्नै पहुँचमा
अब अहिले आएर हाम्रो गणतन्त्रको संविधान जुन आएको छ 71 सालमा आएर, अब यसलाई पनि अब हामी हुन त समावेशी र सबै भागवर्गको सबैजना जनताहरूलाई यसमा संलग्न गराइकन एउटा सबैको समान पाउने किसिमको गर्दाखेरि पनि अझै एक दुईवटा सानो ग्रुपहरूले अब कसको चाहिने साथ बारेको वा कसको प्रभावले हो, यसलाई पनि राम्रोसँग कार्यान्वयन गर्न दिइराखेको छैन। अब यो चाहिँ अब यो वर्ष अहिले जुन आएको संविधान छ त्यो चाहिँ अहिले विश्वको उत्कृष्ट रूपमा समावेशी रूपमा विकास प्रयासको लागि भएको हो यो। अब यसलाई पनि अब कसले हो यसलाई पनि राम्रोसँग कार्यान्वयन गर्न दिएको छैन। यो कार्यान्वयन गर्न सहमति सबै मिलेर नै गर्नुपर्ने हो।
हजुर।
अब यसलाई पनि अझै जाने अब एउटा सानो गृह ग्रुपले अथवा जाने यो जाने अल्पमतले नै पनि हामीले भने जस्तो हुनुपर्छ भन्ने किसिमको जाने प्रभावले गर्दाखेरि यसलाई पनि त्यति सजिलो रूपमा संविधान कार्यान्वयन गर्नलाई गाह्रै भइरहेको छ।
अल्झिरहेको गाह्रो भइरहेको
अब यो वर्षमा जुन यो 74 सालको माघसम्ममा यदि तिनटै चुनाव स्थानीय प्रदेश र संसदीय चुनाव भएर यसलाई विकासमा लाग्ने हो भनेदेखिलाई नेपाल यति छिटो अवधिमा जाने हामी जाने एउटा समृद्ध मुलुकको रूपमा विकासको पाइलामाथि चढेर समृद्ध रूपमा हुन सक्ने अवस्था छ।
विकासको पाइलामा त चुनावको कुरा गरिबक्छु यहाँले। चुनावको कुरामा जस्तो कि राणा शासनमा पनि चुनाव हुन्थ्यो, पञ्चायती व्यवस्थामा पनि भएकै हो, र त्यस पछाडिका दिनहरूमा त नभएको हामीले पनि देखिसक्यौँ।
हुन्थ्यो
अब यी चुनावका फरक फरक कुराहरू केलाउँदाखेरि यहाँ के भन्नुहुन्छ?
होइन, चुनाव 15 सालको चुनावमा एउटा पार्टीगत रूपमै एउटा दलीय व्यवस्थामा जाने चुनाव भएको थियो।
के हो?
त्यसले राम्रोसँग प्रभाव लिन खोजेको, तर त्यसलाई चाहिँ अब दलीय व्यवस्था निर्दलीय व्यवस्थाको रूपले गर्दाखेरि एक छत्र फेरि शासन चलाउने अवस्थाले गर्दा त्यसलाई जाने संविधानमा काम गर्न दिएन।
दिएन।
नदिएपछि फेरि निर्दलीय व्यवस्था भनेर हामीलाई पञ्चायत कानुनमा लागू गरिकन हामीले पढ्यौँ। त्यसले गर्दाखेरि जुन विकास प्रयास हुनुपर्ने हो मुलुकमा त्यो हुन सकेन, विडम्बना हामीले भोग्नु पर्यो र अहिलेसम्म धेरै जाने दुःख पाउनु पर्यो।
हजुर हजुर
अब बल्ल जाने यो जब गणतन्त्रात्मक संविधान आएपछि अब यसलाई पनि एउटा अल्पमतले यसलाई कहीँ अल्मलाउने प्रयास अझै जारी छ।
हजुर
अब यो चाहिँ आफ्नो यहाँको कतिको हामीले सहमति छ मिलेर कति जान सक्छ भन्ने कुरो
हजुर। अब 2074को स्थानीय तहको निर्वाचन भयो, यहाँले पनि भोट हाल्नुभयो होइन?
छ।
भोट हाले। अब स्थानीय तहको निर्वाचनमा सहभागी भएका मतदाताहरू देखेर हामी पनि उत्सुकता भयौँ कि ओहो, यति लामो वर्ष पछाडि निर्वाचन भयो, स्थानीय तहमा यति सहभागी भए, यी सहभागी हुनुको अर्थ चाहिँ कस्तो रहला भन्ने हामीलाई महसुस थियो। तर अर्थ कस्तो आयो भने सबै पक्षबाट दलीय सिस्टममा आइसकेपछि हामीले हाम्रो निर्वाचनलाई सफल बनाउने पक्षलाई अगाडि बढाउनुपर्छ भन्ने सबै मन मनमा तन तनमा चाहिँ जनताको सामु पुगिसकेछ यो कुराहरू, होइन? त यो निर्वाचनले अब निर्वाचन, यो स्थानीय तहको निर्वाचन पछाडि अब देश कस्तो बन्ला त?
होइन, संविधान अहिले 2073 सालको संविधान आएपछि यो चाहिँ अब जनआकाङ्क्षा विकासको आकाङ्क्षा निकै बढेको छ है।
हजुर
यो बढ्नुको मुख्य मुख्य रहेछ भन्नेलाई जुन चाहिँ हाम्रो राजनीति अस्थिर भएको अवस्था भन्दाखेरि पनि हाम्रो झन् म्यान पावर डेभलपमेन्ट भएको छ है।
हजुर
स्कुल कलेजहरूदेखि लिएर युनिभर्सिटीदेखि लिएर त्यो भएको छ। त्यस्तै अब विकास प्रयासहरूमा विभिन्न कारखानाहरूदेखि लिएर ऊ चाहिँ नि विद्युतदेखि लिएर है यिनीहरू पनि बढेको छ।
हजुर
गर्दाखेरि अब अहिले हामीहरू प्राइभेट सेक्टरबाट जुन कन्ट्रिब्युसन हुन गएको छ त्यसले गर्दाखेरि र जाने विकास यो शिक्षित वर्गको उत्थान भएको कारणले अब अहिले हामीहरूको एसएलसीमा 5-5.5 लाख विद्यार्थीहरू संलग्न छन् होइन।
हजुर हजुर
र अब जाने हजारौँ हजार इन्जिनियर र डक्टरहरू अहिले हामी प्रड्युस गरिरहेको छौँ है।
गरिरहेको छ, हजुर
हाम्रो युनिभर्सिटीबाट बाहिरको विद्यार्थीहरू ल्याएर हामी पढाइरहेको छौँ, उनीहरू गरिरहेको छ, बाहिर जान्थ्यो।
पढाइरहेको छ। हजुर, पहिले हामी बाहिर जान्थ्यौँ पढ्न। हजुर
अब मेरो आफ्नै भन्ने हो भने मैले आइए पास गरेर मैले पटना युनिभर्सिटी जाँदै पास है, मेरो सर्टिफिकेट पटना युनिभर्सिटीको छ।
हजुर हजुर
हाम्रो त्रिभुवन युनिभर्सिटीको दोस्रो वर्षमा मैले बिए पास गरेको मैले है।
यहाँ हजुर हजुर
मेरो उस थियो 15 सालमा थियो, मैले चाहिँ एसएलसी 13 सालमा दिएको, 15 सालमा मैले आइए पास गरेँ, 17 सालमा मैले हाम्रो युनिभर्सिटीबाट बिए पास गरेको, दोस्रो ब्याचमा थिएँ।
हजुर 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 हजुर
भन्दाखेरि अब अहिले थुप्रोजना लाखौँ लाख जनसङ्ख्याहरू हाम्रो शिक्षित वर्गहरू बढिसकेको छ।
हजुर
र अहिले एक्सपोजर जाने दुनियाँमा एक्सपोजर पाएको हुनाले हाम्रो मान्छेहरूले सारा संसार हेरेर ए के हुँदो रहेछ कसो हुँदो रहेछ भन्ने कुरा भयो। अब हुन त अहिले हामीहरूकोमा जाने यो शिक्षित बेरोजगार भनौँ कि अशिक्षित बेरोजगार भनौँ, शिक्षित र पनि अशिक्षित पनि हाम्रो फरेनमा गएर धेरै मान्छेहरूले काम गरिरहेका छन्।
अच्छा अच्छा, हजुरको विचारमा नेपालको परिपृष्ठलाई एज अ होल व्यवस्थापन गर्दाखेरि कसरी गर्नुपर्छ?
होइन, नेपालको व्यवस्थापनमा के भने अहिले सरकारले जतिसुकै नियम कानुन बनाएर ल्याएको भए पनि अब अहिले हाम्रो प्राइभेट सेक्टर निकै सक्रिय भएको अवस्था छ है।
छ। हजुर हजुर
चाहे जाने ब्याङ्क इस्टाब्लिस गर्नदेखि गरौँ है, झन्डै 27-28वटा ब्याङ्क त प्राइभेट सेक्टरले जाने इस्टाब्लिस गरेको छ आफ्नो पुँजी ल्याएर।
हजुर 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 हजुर
अब थुप्रै जाने हाइड्रो प्रोजेक्टहरू प्राइभेट सेक्टरले बनाइरहेको छ, स्टिल कारखाना प्राइभेट सेक्टरले बनाइराखेको छ, स्कुल कलेजदेखि लिएर हस्पिटल प्राइभेट सेक्टरले चलाइराखेको अवस्था छ है।
छ। हजुर छ।
अब त्यहाँपछि हाम्रो अर्को स्रोत जाने पर्यटन छ, पर्यटनमा प्रायः सबै नै जाने प्राइभेट सेक्टरकै इन्भल्भमेन्ट छ, गभर्मेन्टको एउटा पनि होटल छैन है।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि यो जुन जनजागरण सक्रियता भएर आएको छ त्यसले गर्दाखेरि यता पोलिटिक्सलाई पनि यसले ए यताबाट जानु पाउँदैन है भन्ने किसिमले पार्टी जाने गाइड गर्दैछ, ट्र्याकमा लग्दैछ है।
पाठ सिकाउँदैछ, गाइड गर्दै। हजुर
अब यसमा विडम्बना, अब केही जाने सानो पार्टीहरूले अझै दुःख दिइरहेको छ, उ गरिराखेको छ। अब खै छिटो जाने, अब पछि जाने यसको आउँछ, यसको फल चाहिँ विकासको फल चाहिँ आउँछ र आशावादी छु म।
हजुर, त्यसमा आशावादी छौँ हामी। जुन कुराहरू हामीसँग भएका कुराहरूलाई निरन्तरता विकासको क्रम जाओस् भनेर अपेक्षा गरिबक्सिन्छौँ। अब एउटा हजुरको जस्तो कि असमान सन्धि असमान सन्धि भन्ने हामीले कानमा सुन्ने गर्थ्यौँ। यो के असमान सन्धि हो भनेर हामी पनि चासो राख्थ्यौँ पहिले। अनि ए यो त यस्तो किसिमका वैधी गरेका भारत र नेपालका सन्धिहरू चाहिँ असमान हुनै यी होइन नि यस्ता किसिमका भनेर चाहिँ ती कुराहरू चाहिँ भन्थे। 1950 को सन्धि अध्ययन पनि गरियो हामीले। अन्य यो 1950 को सन्धिलाई संक्षेपमा भन्दाखेरि 10वटा पोइन्टमा एग्रिमेन्ट भएको छ,
आठवटा
8वटा, दुईटा त त्यो एउटा उ भएको छ, म्याचुअल भएको।
उसको म्यासेज भएको छ।
ती सम्बन्धीमा छोटो संक्षेपमा किन असमान भयो यो भनेर, असमान हो कि होइन भनेर छुट्याउँदै एकचोटि यहाँले बताइदिनुहोस्।
हामी यसलाई 1950 को सन्धि भारतसँग भएको शान्ति तथा मैत्री सम्बन्ध जुन छ त्यसको नाउँ लिने बित्तिकै यसलाई असमान भन्छ।
हजुर हजुर
त्यसकारण म त सर्वमान्य सबै विद्वान वर्ग सबैजना नेपाली नागरिकलाई के अनुरोध गर्छु भने एकचोटि त्यो सन्धिलाई दोहोऱ्याएर पढिदिनुहोस्।
हजुर
तपाईँहरूले पढ्नु भएको होला, फर्केर यसलाई दोहोऱ्याएर पढ्नु, कहाँनिर असमान भएको छ त्यसलाई केलाउँ है।
हजुर
हामीलाई फाइदाजनक धेरै कुराहरू छन् त्यसमा है।
हजुर हजुर
जस्तै 1 नम्बरदेखि 4 नम्बर आर्टिकलसम्मको चाहिँ हामीलाई फाइदाजनक नै छ, किनभने यो चारवटा सन् पहिले सुरुमा गरेको चारवटा आर्टिकलहरूमा रेसिप्रोकल रूपमा सार्वभौमिक मुलुकको रूपमा इन्डिया र नेपालले मानेको छ।
हजुर हजुर
एकले अर्कोलाई राजदूत राख्ने, एकले अर्को ठाउँमा राजदूतावास खोल्ने, एकले अर्कोलाई सार्वभौमिक सत्ताको रूपमा मान्ने भन्ने किसिमको छ।
हजुर ठिक छ।
अब अर्को कुरा के भन्नेखेला अब यसमा अर्को हामीलाई सबैलाई फाइदाजनक कुरा 8 नम्बर आर्टिकलमा छ, जसमा झन् पुरानो सम्बन्ध बेलायती सरकारसँग भएको सम्झौताहरू जुन छ त्यसलाई खारेज गर्ने भनेको छ।
8 नम्बरमा। हजुर
भनेको हाम्रो ग्रेटर नेपालको कन्सेप्टमा जुन बढेको मुलुक थियो
1950 भन्दा भएका जे जति सम्झौताहरू थिए ती जति हाम्रो जग्गा पनि चाहिँ कब्जा गरेको थियो, त्यो कब्जा पनि खारेज भनेपछि हाम्रो त जस्ताको तस्तै आउने भयो।
त्योभन्दा पहिले थियो त्यहाँ आउनुपर्ने हो, ग्रेटर नेपालको कन्सेप्टमा हामी आउनुपर्ने थियो र त्यो कुरा न हामीले माग्न सक्यौँ न उसलाई दिन सक्यौँ।
हजुर हजुर हजुर
अब मैले 4, 5, 6 जाने तिनवटा उसमा जाने अलिकति व्याख्या गरौँ। अब एउटा दफामा के लेखाएको छ भनेदेखिलाई कि जाने नेपाल र इन्डिया चाहिँले चाहिँ ऊ चाहिँ एउटा त नागरिकताको उस आउन जानलाई ओपन गरे, ओपन दिएको छ।
आउन जानलाई फ्री भयो, ओपन भयो
ओपन दिएको ओपन बोर्डर होइन है, त्यो कुरा हामी गलत व्याख्या गरेर ओपन बोर्डर भन्ने कुरा त्यसलाई लिइरहेको छु।
होइन? हजुर
र यसलाई एक ठाउँमा झन् करेक्सन गरेको छ, इन्डिया र नेपाल दुवैले मिलेर हवाई मार्गमा आउनेमा आइडेन्टिटी लिएर हिँड्नुपर्ने आउनु गरेको छ, जानुपर्ने गरेको छ है।
हजुर हजुर हजुर
अब ल्यान्ड रुटमा आउनुमा त्यो ओपन छ है छ।
ओपन छ। हजुर
अब दोस्रो कुरा आएर जाने नेपालले इन्डियामा गएर जग्गा किन्न पाउने, इन्डियाले नेपालमा आएर जग्गा किन्न पाउने भन्ने किसिमको व्यवस्था पनि त्यसमा छ है।
छ। हजुर
तर नेपालले गएर इन्डियामा जग्गा किनेको होला है, तर इन्डियनले नेपाललाई जग्गा किन्न दिएको छैन है।
होला, छैन। हजुर
किनभने हाम्रो आफ्नै जाने सानो मुलुक भएको हुनाले होला अथवा हामीसँग लिमिट सानो भएको हुनाले त्यसलाई जाने दिएको छैन।
हजुर
तर के भने अब इन्डियाले जाने हाम्रो जुन सीमा छ त्यो सीमालाई बारम्बार अतिक्रमण गरिकन 50,000 हेक्टर जमिन उसले जाने आफ्नो उसमा कब्जामा राखेको अझै गर्दैछ, त्यो चाहिँ छोडेको छैन है।
कब्जामा अझै गर्दैछ, अझै गर्दैछ। हजुर
अब इन्डियाले त्यो चाहिने पनि होइन, किन गरिरहेछ भन्ने कुरो एउटा आश्चर्य कुरा छ, आश्चर्य कुरा छ त्यो है।
आश्चर्यजनक कुरा छ।
जबकि नेपालले चाहिँ इन्डियामा गएर हामीले चाहिँ हाम्रो इतिहासमा छ लखनऊसँग गएर हामी गरेको गङ्गा वारले गङ्गासम्मको हाम्रो सिमाना थियो है, ग्रेटर नेपालको थियो, त्यो कुरा हामीले क्लेम गरिरहेको छैन।
हजुर
अब अर्को तेस्रो पोइन्टमा जुन असमान भन्ने छ कि नेपालीले इन्डियामा जागिर खानु पाउने, नेपालीले यहाँ जागिर खानु पाउने, यो व्यवसाय गर्न पाउने भन्ने किसिमको छ।
हजुर
अब यसमा हाम्रो चाहिँ नेपालीहरू इन्डियामा गएर साह्रै कम मान्छेले
जागिर खान्छ, व्यवसाय गर्छ,
व्यवसाय गरेको छ, जागिर चाहिँ थुप्रैले गरेर खाएको छ।
खाएको छ,
इन्डियन आर्मीमा हाम्रो जाने बोर्डर पुलिसमा जाने बोर्डरमा जाने गएर त्यहाँ बसिरहेको छ र चाहिँ सारा उसको चाहिँ हरेक अस्ति नरेन्द्र मोदी उहाँको इन्डियाको प्रधानमन्त्री नेपाल आउँदाखेरि पनि भनेको छ, इन्डियाले लडेको कुनै पनि लडाइँमा नेपालीहरू सेनाले सदाहत नभएको कुनै पनि लडाइँ छैन भन्ने कुरा हाम्रो पार्लियामेन्टमा गएर बोलेको छ।
छ,
हाम्रो सांसदले थप्रे मारेर त्यसलाई समर्थन गरिदिएको छ है।
बोलेछ, हो गर्दा हो
अब उसलाई चाहिँ हाम्रो चाहिँ सेना सीमामा आएर उसलाई बस्नुपर्ने अवस्था हामीले गरेका छैन।
छैन। हजुर हजुर
तर हाम्रो सेना गएर त्यहाँ बसिरहेको अहिले झन् केही नभए पनि 35-40 हजार हाम्रो चाहिँ गोर्खाली सेनाहरू इन्डियन आर्मीमा काम गरिरहेको है।
छ छ। हजुर
अब र फेरि यति सिन्सियरले काम गरिरहेको छ।
हजुर
अब इन्डियामै पनि विद्रोह हुँदाखेरि असमान हुँदाखेरि अब जस्तो इन्दिरा गान्धीलाई कसले गोल ठोक्यो, उनीहरूकै इन्डियन आर्मीले मारेको होइन, पन्जाबीले मारिदिएको होइन, अनि राजीव गान्धीले कसले मार्यो, उनीहरूकै तामिलले मारेको होइन।
हो हो
तर नेपालीहरू यति सिन्सियर छन् कि हामी चाहिँ त्यति हामीलाई समान असमान जतिसुकै व्यवहार गर्दाखेरि पनि 3 चोटि 4 चोटि नाकाबन्दी गर्दाखेरि पनि एउटा विद्रोही गरिकन हामीलाई एउटा कसैलाई केही दुःख दिएको छैन इन्डियाले।
यहाँनिर मैले हजुरलाई रोकेँ। 1950 को सन्धि असमान भन्नुको अर्थ चाहिँ के हो?
अनि असमान भनेको मेरो हिसाबमा जाने नबुझेर असमान भनेर हो है।
हजुर
अब दुईटा सार्वभौमिक मुलुकले एकले अर्को मुलुकलाई सार्वभौम भनेर मानेको, पुरानो असमान सन्धिलाई उ गर्ने भन्ने किसिममा मानेको कुरालाई हामीले किन असमान भनेर, त्यस कारण यसलाई म फेरि दोहोऱ्याएर भन्छु, एकचोटि यसलाई राम्रोसँग पढ्नुहोस्।
हजुर
हुन त अहिले इपिजी भनेर अहिले हामीहरूको इमिनेन्ट पर्सन ग्रुपले जान काम गरिरहेको छ, त्यो पनि मलाई लाग्छ म खै त्योलाई ऊ भयो भने म अहिले पढेर सुनाउँछु, यो उसमा छ।
हजुर हजुर
जब जाने मोदी इन्डियाको प्रधानमन्त्री नेपालमा आएको बेलामा जोइन्ट स्टेटमेन्टमा यो व्याख्या गरेको छ, यो जाने नेपाल र भारतको बिचमा भएको असमानको बारेमा यसलाई रिभ्यू गर्नु पर्यो र यसलाई अपडेट गर्नु पर्यो र यसलाई जाने समसामयिक बनाउनु पर्यो भन्ने कुरा उहाँले बोलेको छ।
हजुर मोदीले।
एग्रिमेन्टमा सही गरेको छ। खासै म
हजुर हजुर ठिक छ, ठिक छ। यो जस्तो कि यी उल्लेखित कुराहरू छँदैछन्, यिनीहरूले अनिवार्य रूपमा असमान भन्नेहरूले पढ्नु पर्यो, त्यो अध्ययन गर्नु पर्यो।
पढ्यो राइट होइन, असमान अध्ययन गरौँ, हाम्रो फाइदाको लागि यसलाई फाइदा निकालो।
हजुर
त्यहाँपछि थुप्रै कोसी होइन असमान भन्छ।
हजुर
कोशी नदीमा उसले कोशी नदी भन्ने कुरा बिहारको सर अफ बिहार भनेर हामी स्कुलमा पढ्थ्यौँ है।
सर्वबिहार।
सरो अफ या दुःख है, उसले चाहिँ बाढी आएर जाने करोडौँ मान्छेलाई त्यहाँ उ गर्थ्यो, क्षति पुर्याउँथ्यो बाढी आएर।
दुःख। हजुर। क्षति पुर्याउँथ्यो। हजुर। हजुर।
अब अहिले आएर त्यो करोडौँलाई हरियाली दिने जाने पानी त्यहाँ गइराखेको कोशी नदी हो है
कोशी। हजुर। हजुर। नेपालका नदी जति त सबै भारतमै छन् नि।
छ, गण्डकीलाई पनि लगाएको छ, शारदा नदी महाकाली लगाएको छ, कर्णाली पनि हाम्रोमा नबनाइकन उसको तल गएर बनाएर उ गरेको छ।
हजुर। हजुर। हजुर।
र त्यसपछि पनि अब सबै हामीले जाने आफ्नो स्रोत साधनमा खास गरिकन उनीहरूलाई इन्ट्रेस्ट पानीको इन्ट्रेस्ट छ, बिजुलीको इन्ट्रेस्ट छ।
हजुर।
अब भनौँ न अहिले हाम्रो शारदा नदी महाकाली नदीमा जुन यो 1920मा चाहिँ चन्द्र शमशेरको टाइममा भएको सम्झौतामा हामीलाई पानी दिन्छु, 463 मेगावाट पानी के क्युसेक पानी दिन्छु भने यदि पानी दिन सकेन वा लिएन भने त्यसको हामी कम्पेन्सेट तिर्छौँ भन्ने एग्रिमेन्ट गरेका छौँ।
विद्युत दिन्छु पानी। हजुर।
तर हामीले खै पैसा लियो, 100 वर्ष भइसकेको छ त्यो एग्रिमेन्ट, 97 वर्ष भइसकेको छ, 1950 1950 भनेको त 100 वर्ष होला, 97 वर्ष भयो।
त्यहाँ खोइ त नि भइसक्यो, भइसक्यो। हजुर।
अहिले अब हामी एक पैसा न क्लेम गरेको छ न एक थोपा उसले पानी दिएको छ हामीलाई।
हजुर।
अब त्यहाँपछि नै उसले झन् पञ्चायत फलाना ढिकाना धेरै टनकपुर गएर झन् उसले बनायो होइन।
हजुर।
अब टनकपुरमा पनि यो शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला एग्रिमेन्ट भएको, एग्रिमेन्टमा 7 करोड युनिट बिजुली दिन्छ भनेको थियो। अनि दिल्ली जाँदाखेरि भने 7 करोडमा अर्को 7 करोड थपेर म 14 करोड दिन्छु भनेको थियो। तर 7 करोड भन्नुपर्दा हामी युनिट अहिलेसम्म दिएको छैन।
छैन।
त्यसले बेला दिन्छु भन्ने कुरा हामी लिन सकिरहेको छैन।
हजुर।
अब कोशीमै पनि हामीले जाने सबै पानी लगाएको छ र हामीलाई बनाइदियो उसले पम्प इरिगेसन भनेर पानी तान्नुपर्ने बनायो।
हजुर।
अब त्यो पम्प इरिगेसन जहिले पनि बिग्रिरहेको छ, एक थोपा हामी पाउँदैन।
पाउँदैन।
गण्डकीमा पनि त्यही छ। अस्ति भर्खरै प्रकाशन महतले जानु गएर ए होइन हामीलाई त 40,000 हेक्टर पानीलाई दिन्छु भनेको 15,000 पनि दिएको छैन तिमीहरू भने भर्खरको अहिलेको परराष्ट्र मन्त्री इन्डियामा गएर बोल्यो भनेपछि अब हामी असमान भनेर दिएको चाहिँ हामी नलिने है, खालि असमान भनेर हामी जाने यसलाई कन्फ्युजनमा बसिरहेछ।
बल्ल बोल्यो। हजुर। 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 नलिने, असमान गर्ने।
त्यस कारण यसलाई हुन एपिजीको अहिले हाम्रो इमिनेन्ट पर्सनहरूले त्यसलाई राम्रोसँग अध्ययन गरेर हाम्रो फेभरमा कुरा गरिराखेको सुन्छु छ।
हजुर। हजुर।
आजभोलि पनि अखबारमा अहिले देहरादुनमा मिटिङ भइराखेको छ है।
हजुर।
अब शारदा नदीकोमा जाने त्यहाँ जहाँ जाने 7,000 मेगावाट पावर निस्कन्छ है।
निस्किन्छ।
हामी दुइटा मिलेर गरौँ भने एग्रिमेन्ट भएको छ। उहाँले मोदीजीले नेपालमा आउँदाखेरि उहाँले जाने सही गर्नुभएको छ जोइन्ट स्टेटमेन्ट। अब त्यसको डिपिआर बनाउनु 6 महिनामा तयार बन्यो भनेको अझ 2 वर्ष भइसकेको छ, डिपिआरको मिटिङ पनि हुँदैन
भइसक्यो, हुँदैन। भनेपछि जे जस्तो भए पनि राजनीतिक क्षेत्रका ती अग्रज व्यक्तिहरू चाहिँ भारततर्फबाट हामीले लिनुपर्ने फाइदा लिनै नसकेर अहिले यस्तो अवस्था आयो।
सकिरहेको छ यो अवस्थामा
अन्त्यमा तमाम हाम्रा पाठकवर्ग, हाम्रा दर्शकहरू, विभिन्न क्षेत्रका हजुरलाई चिन्ने शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन। अहिले नेपाल परिवर्तनको बाटोमा गइरहेको छ र यसमा हिजो जस्तो राणाकाल र अहिलेको कम्पेयर गरेर 7 सालको र अहिले 74 सालको हामीले तुलना गर्दाखेरि अहिले हामीहरू धेरै सक्षम मान्छेहरू भइसकेको छ है।
हजुर। हजुर।
पढे लेखेकादेखि लिएर हाम्रो पुँजी पनि भइसकेको छ, ज्ञान पनि भइसकेको मान्छेहरू छ।
हजुर।
भनेपछि अब जाने कुनै मुलुकले यो गर्यो भन्दैमा हामी तर्सिएर बस्नुपर्ने, अब इन्डियाले यस्तो डराउला भन्ने किसिममा हामी तर्सिएर बस्नुपर्ने अवस्था छैन।
छैन। हजुर।
र यसलाई इन्डियाले हामीलाई हिजो ल्यान्ड लक वा इन्डिया लक भनेर हामी बसेको ठाउँमा अब we are not a land lock, we are land open country भइसकेको छ।
हजुर।
चाइनासँग भएको ओबिओआरको जुन एग्रिमेन्ट भएको छ त्यसले गर्दाखेरि we are open to rest of the world, China बाहेक इन्डिया बाहेक पनि है।
हजुर। इन्डिया हजुर।
अब ओबिओआरको उसबाट हामी 22-23वटा मुलुकमा हामी पुग्दैछौँ, युरोपमा पुग्दैछौँ हामी त्यो रोडले है।
पुग्दैछ। हजुर।
अब हिजो इन्डिया बाहेक जाने जानकारी बाटो थिएन, अब हाम्रो बाटो खुलिसकेको छ।
हजुर।
त्यो भएको हुनाले कि अब इन्डियाले यस्तो गर्यो उस्तो गर्यो भनेर मात्रै भन्दाखेरि पनि अब हामी सक्षम हुँदै गयो भनेदेखिलाई यसले निकै हाम्रो भविष्य राम्रो छ। हाम्रो बिजुली उत्पादन अब 7 वर्षमा 70,000 मेगावाट पावरको कल्पना गर्दैछौँ। अब यही वर्ष पनि अब गएको वर्षहरूमा हेर्नुभयो भने 5-7 वर्ष पहिले हेर्नुहुन्छ भने 5 मेगावाट पनि सालिना थपिँदैन थियो, तर यो वर्ष हामीले सयौँ मेगावाट हामी थप्यौँ है।
तपाईँ थप्ने प्रयास छ, थपिसक्यो।
होइन, थपी पनि सकेको छ, थपी पनि सकेको छ।
हजुर हजुर
र अर्को वर्ष अहिले फेरि यो त ऊ जाने तामाकोसी एउटा आयो भनेदेखिमा हामीले हजारौँ मेगावाट हामी थप्दैछौँ, 756 मेगावाट
हजुर। यसको मतलब सबै तमाम हाम्रा पाठकवर्ग, दर्शक र हजुरका शुभचिन्तकहरूलाई अब हताश नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, देश विकासमा लम्किसकेका छ।
हजार। होइन होइन, सब होइन होइन, चिन्ता नगरिकन त केही पनि हुँदैन।
हजुर,
सबैले ध्यान दिनु पर्यो है, सबैले यसलाई चाहिँ विकास कसरी गर्ने भन्ने कुरामा लाग्नु पर्यो होइन।
पर्यो पर्यो,
त्यसै ल्याएर जाने कुनै कुनै पनि जानु विकास हुँदैन, सबै लाग्नुपर्छ।
हुँदैन।
कि मेरा साथीहरू पनि मेरा उहरू पनि मतलब हिजो हामीले जुन राम्रो काम गरेका छौँ भने त्यसलाई राम्रो ठाउँमा अब हामीले लग्दै लग्नु पर्यो।
हुन्छ, यहाँको समयको अभाव एउटा बावजुदमा पनि हामीले एउटा गौरवको समय उपलब्ध गराइदिएर तमाम हाम्रा पाठकवर्गलाई, दर्शकवृन्दहरूलाई र हजुरका आफ्ना शुभचिन्तकलाई पनि एउटा गरिमामय कुराहरू बोलिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद छ सबैलाई।
हस्।
फेरि एउटा 1950 को सन्धि फेरि पढ्नको लागि म सबैलाई उ गर्छु र यसलाई मनन गरौँ। हामीलाई जुन फाइदाजनकको रूपमा भएको कुरालाई असमान भनेर यसलाई जान हामी नेग्लेक्ट नगरौँ। यसलाई हामीलाई अफर गरेको, हामीले पाएको जुन छ त्यसलाई सदुपयोग गरौँ। धन्यवाद।
बुवा त क्यामेराम्यान भएर
ठिक छ।
बिचबिचमा त्यहाँ छोइबक्छ, त्यो छोएर त त्यसलाई क्लोज गर्नु न अब।